दर्शकवृन्द नमस्कार। निकै नै एक्सक्लुसिभ रिपोर्टको साथमा म उपस्थित भइसकेको छु। तीखो खबरबाट मैले यो न्युज पढ्दैछु। तपाईँहरूलाई जानकारीको लागि सुर्खेतबाट छुटेको फोर्स गाडी सल्यानमा दुर्घटना हुँदा 18 जना घाइते भन्ने हेडलाइन छ। तपाईँले तीखो खबरबाट यो न्युज हेरिराख्नु भएको छ। तीखो खबरको संवाददाताले यो न्युज तयार पार्नु भएको छ। यहाँनिर तपाईँले बस पल्टिरहेको देखिरहनु भएको छ। सल्यान 24 पुस सुर्खेतबाट जाजरकोट जाँदै गरेको काँक्रे बिहारको भे 1 ख 2573 नम्बरको फोर्स गाडी सल्यान बनगार नगरपालिकाको बालुवा सङ्ग्रहीमा दुर्घटना हुँदा 18 जना घाइते भएका छन्। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइते हुनेमा चालक सुर्खेत भेरीगङ्गा नगरपालिका छिन्चुका वर्ष 35 का प्रकाश शर्मा, सुर्खेत भेरीगङ्गा नगरपालिका 9 जहरेका वर्ष 49 का शान्त कुमार तिरुवा, सशस्त्र प्रहरी बल सल्यानमा कार्यरत सुर्खेत वीरेन्द्रनगर नगरपालिका 12 का वर्ष 30 का होम पङ्गाली, सल्यान बनगाड कुमिन्डे नगरपालिका वर्ष 13 का अनिस विश्वकर्मा, जाजरकोट छेडाघाट नगरपालिका 9 जाजरकोट वर्ष 21 की भगवती उपाध्याय रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। सामान्य घाइतेहरूमा सहचालक जाजरकोट छेडाघाट नगरपालिका 1 को वर्ष 21 को गोपाल ओडा, जाजरकोट सल्माको वर्ष 40 का पदम राउत, आर्मी ज्वालादल गण बेस क्याम्प लमजुङका वर्ष 26 का पूर्णबहादुर सुनार, काठमाडौँ अन्दाजी वर्ष 62 का रजनी श्रेष्ठ, काठमाडौँ वर्ष 62 अनिसा मानन्धर, सल्यान बनघाट कुपिण्डे नगरपालिका 1 का वर्ष 15 का सन्देश पुन, सल्यान बनघाट कुपिण्डे नगरपालिका 3 का वर्ष 45 का वडा सदस्य भीमबहादुर बुढाथोकी, सल्यान शारदा श्रीनगर वर्ष 51 का भोमबहादुर बुढाथोकी, सल्यान शारदा नगरपालिका श्रीनगरका वर्ष 51 का गौतम बुढाथोकी, बनघाट कुपिण्डे नगरपालिका 1 वर्ष 40 का गङ्गा विश्वकर्मा, जाजरकोट कुसेगाउँ नगरपालिका 5 वर्ष 25 का दलबहादुर रोका, रसुवा जिल्ला स्थित वर्ष 29 की मालती आचार्य, रुकुम चौजहारी नगरपालिका 4 वर्ष 31 को विजय दर्लामी लगायत छन्। घाइतेहरूलाई इलाका प्रहरी कार्यालय सल्ली बजारमा रहेको प्रहरी सङ्घ स्थानीयले तत्काल उद्धार गरी उपचारको लागि नेपालगञ्ज पठाएका थिए। चालकसहित 6 महिला, 2 बालक र 10 जना पुरुष रहेका थिए। तीव्र गतिका कारण दुर्घटना भए जस्तो देखिए पनि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। दर्शकवृन्द, एकदमै दुःखद घटना हो यो। यो चिसो छ, चिसो मौसममा अझै दुर्घटना भएको छ नेपालमा। यी यस्ता कामहरू, यी यस्ता कुराहरू सुन्न नपाए हुन्थ्यो जस्तो लाग्छ, तर सुनिन्छन् र यात्राको क्रममा हुनुहुन्छ, विचार गर्नुहोला। तपाईँलाई भन्दै यो एक्सक्लुसिभ रिपोर्टबाट म छुटिन्छु। नमस्ते।